हाई एभ्रिवान, यो चाहिँ बिर्के टोपी तालिम हिजोको भिडियो हो साथीहरू। हिजो समापन भयो। हिजो चाहिँ मैले पोस्ट गर्न भ्याएको थिएन। अनि हिजोको हो। यसरी म्यामहरू, प्रशिक्षक म्याडमहरू हुनुहुन्छ। हामी सबैजनाले यसरी आफ्नो तालमा बसेर चाहिँ टोपीहरू बुन्दैछौँ। अनि सबैजना आफ्नै एकदमै मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ टोपी एकदमै बन्नलाई। यो चाहिँ पहिलो टोपी मेरो बहिनीले चाहिँ पहिलोपटक बनायो, भ्यायो। उसले ऊ देखाइरह, प्रदर्शन गरिरहेछ उसले टोपी। अनि अरू सबै साथीहरूले बनाउँदै हुनुहुन्छ। अनि अर्को टोपी नि यसरी बन्यो। अनि फोटोसुट पनि भयो, साथीहरूले फोटोसुट पनि गर्दै हुनुहुन्छ। अनि यसरी दुई तिनवटा भयो। अनि टोपी म्यामले चाहिँ टोपी बनिसकेपछि त्यो आकार बन्नको लागि भनेर के के भन्दै सिकाउँदै हुनुहुन्छ सबैजनालाई। अनि सबैजना यसरी ध्यानाकर्षण भएर चाहिँ हेर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। अनि मैले चाहिँ यसै उसमा चाहिँ भिडियो बनाएको, यसरी भिडियो बनाउँदैछु साथीहरू। सबैजना चाहिँ एकदमै हेरिरहनु भएको छ कि चासो लिएर। अनि आइरनले यसरी तताएर त्यो चिप्काउनु पर्ने रहेछ कि, अनि साइज ट्याक्क एकदमै राम्रो बस्ने रहेछ साथीहरू। यसरी तिनवटा भयो। तिनवटा भइसकेपछि यो चाहिँ टोपी चाहिँ मेरो टोपी हो साथीहरू। मेरो टोपी चाहिँ म्यामले यसरी बनाउँदै हुनुहुन्छ। अनि टाउकोमा बिर्को भनेको चाहिँ यही रहेछ। अनि खाजा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, यस्तो खाजा के खाजा हो चिन्नुहोस्। यसरी खाजा चाहिँ बाँड्दै हुनुहुन्छ सबैजनालाई। खाजा खाइसकेपछि चाहिँ फोटोसुट कार्यक्रम भयो, किनभने समापनको लागि चाहिँ नगरपालिकाबाट उपमेयरहरू सहितको टिम भनौँ न, के अरे अतिथिहरू आउन ढिलो गर्नुभएको हुनाले यसरी फोटोसुट भयो। अनि त्यस पछाडि म्यामहरू आउनुभयो, उपमेयर अनि सहितको टिम भनौँ न, अतिथिहरू आएर यसरी उहाँहरूलाई चाहिँ स्वागत गरेर फुलमालाले स्वागत गरियो। अनि त्यस पछाडि वडा सदस्य अनि वडा अध्यक्ष पनि हुनुहुन्छ। अनि प्रशिक्षक म्याडमहरूले चाहिँ मायाको चिनो दिनुभयो उपमेयरहरू अनि अरू सरहरूलाई पनि मायाको चिनो। अनि मेरो बहिनीले चाहिँ पहिलो टोपी पुरा गरेको भएर उसलाई चाहिँ उपमेयरले सम्मान, अध्यक्ष सरले, वडा अध्यक्ष सरले फुलमाला लाएर चाहिँ यसरी सम्मान गर्नुभयो। पहिलो टोपी पहिलोपटक फर्स्ट भनौँ न, फर्स्ट भएको हुनाले उसले सम्मान पायो यसरी। अनि सम्मान पत्र पनि हामीले चाहिँ प्रमाणपत्र नि यसरी पायौँ साथीहरू। अनि प्रमाणपत्र लिइसकेपछि फोटो पनि क्लिक गऱ्यौँ। अनि हामी आफ्नो घर आयौँ।